अभिनेता विराज भट्ट पनि फर्कँदै। नेपाली फिल्म मृगतृष्णामा अभिनय गरेपछि भोजपुरी फिल्ममा रकम कमाउन पसेका थिए अभिनेता विराज भट्ट। नेपाली फिल्मको द्वन्द्व विधामा राम्रोसँग जमिरहेको बेला विराज भोजपुरी सिनेमा खेल्न थालेपछि नेपाली फिल्ममा स्टारको अभाव देखिएको थियो। निर्माता रोज राणासँग विराजको दोस्ती धेरै जम्न सकेन। केही फिल्मको छायाङ्कनमा विराजले समय नदिएपछि रोजसँग झगडा परेका समाचार पनि सार्वजनिक भएका थिए। अब विराज रोजकै फिल्मबाट नेपाली फिल्म क्षेत्रमा कमब्याक हुँदैछन्। रोजले विराजलाई लिएर परशुराम नाम गरेको फिल्म बनाउन थालेका हुन्। फिल्मका लागि निर्देशक भने प्रदीप श्रेष्ठ रहेका छन्। एनबी महर्जनको द्वन्द्व, महेश खड्काको सङ्गीत र मौनता श्रेष्ठको कथा रहने पक्का रहेको छ यो फिल्ममा। यी सबै रोजका पुरानै टिमका सदस्य हुन्। रोजले बनाउने धेरैजसो फिल्ममा मौनता छुट्दैनन्। माघको 15 गतिबाट छायाङ्कनमा जाने भनेको फिल्म अरू विराजका फिल्महरू जस्तै द्वन्द्व प्रधान हुने बताइएको छ। विराज भट्ट 5 वर्षपछि नेपाली फिल्ममा फर्कन लागेका हुन्। विराजका साथसाथै एक्सन स्टारको रूपमा परिचित अभिनेता निखिल उप्रेतीले झन्डै 4-5 वर्षको ग्यापपछि कमब्याक गरेको फिल्म भैरव सफल भएपछि विराज पनि कमब्याक हुने हल्ला फिल्म नगरीमा चलेको थियो, जसलाई निर्माता रोज राणाले पुरा गर्ने भएका हुन्। खासमा विराजका साथसाथै रोजको पनि यो कमब्याक फिल्म नै हो। पुराना साथी रोज र विराज फिल्म दोस्तीपछि मित्रता टुटेपछि केही समय उनले आफै हिरो बनेर फिल्म पनि बनाए, तर पछिल्ला केही वर्ष उनी फिल्म नगरीबाट टाढिएका थिए। अब फेरि यी दुईको जोडी नेपाली फिल्म क्षेत्रमा जम्ला त? यो थियो विराज भट्टको नेपाली सिने क्षेत्रमा कमब्याकको बारेमा छोटो रिपोर्ट।